सुँगुरको मासुको पर केजी बाक्सिला बजारमा 450। तर एउटा मजदुरले काम गर्नु पर्यो भने दिनमा खेताला भन्छ, पर्माको हिसाबले हेर्ने हो भने दिनको 12 बजीदेखि अघि नै भनिसकेँ बेलुका 6000 5 बजीसम्म काम गर्नेलाई 300 रुपियाँ।
मातुसुङ गर्छ जम्मै सामान भेला
गाँड गुड निस्केको थिएछ नि न त खोकाको मान्छेहरूको
ढिक्का ढिक्की निस्किने बढी त्यस्तो हुन्थ्यो अरे। जब चाहिँ यो गर्नु थाल्यो तब चाहिँ यो न्यूनीकरण
त्यसपछि गाँड गुड सबै हटेको। यो
हट्यो।
कति शताब्दीको अगाडि कुरो छ हौ यो, मलाई थाहा छैन।
यो त कैयौँ शताब्दी भयो, हामीलाई त थाहै छैन।
साथीहरू के गरेको हौ यहाँ मान्छे?
टिकटक हेरेको म।
खै हेर्ने यहाँहरूको प्राय भूगोलमा चाहिँ देवीको थानसँगै अथवा नाग नगिनीसँगै चाहिँ रहने एउटा भूमि हुन्छ, त्यो चाहिँ भूमि मातालाई पूजा गरिन्छ। चाहिँ थोरै सरेर चिर सहित लगाएर छ। हामीले चाहिँ यो चिरलाई चाहिँ अब छोप्ने पात गर्ने पात। हेलो नमस्ते, आज चाहिँ पूर्णेपछिको पञ्चमी भन्छ। म तपाईँलाई आज पञ्चमीमा हामी गाउँघरमा चाहिँ कस्तो पूजा गर्छौँ भन्ने कुरा देखाउन खोजिरहेको छु। अहिले चाहिँ म केपिलासगढी गाउँपालिका वार्ड नम्बर 3 खोकमा, बाँसपानी अन्तर्गत खोकमा गाउँमा छु र जाल्पादेबीको यहाँ चाहिँ पूजा गर्ने गरिन्छ। यसको किंवदन्ती धेरै कुराहरू छ। यहाँ चाहिँ कुनै शताब्दी समयखण्डकालमा यहाँ चाहिँ एक किसिमको देवीको उत्पत्ति हुँदै थियो। देवीको उत्पत्तिको चाहिँ यहाँबाट भयो भन्ने गरिन्छ। यसलाई जाल्पादेबि भनेर भन्ने गरिन्छ। खास गरी चाहिँ यहाँ चाहिँ गाउँमा गाँडा हुने, त्यही किसिमको लाटा लठेप्रा हुने थुप्रै त्यस्तो थियो अरे प्रचलन। त्यसो भयो भने यसलाई चाहिँ एउटा चाहिँ जोगीले पत्ता लगाएर बुढापाकाहरूलाई चाहिँ यहाँ मान्नुपर्छ है भनिसकेपछि चाहिँ मान्ने जब सुरु गरियो त्यो दिनदेखि चाहिँ यहाँ गाउँघरमा त्यस्तो किसिमको अप्ठ्यारो असहज र धेरै कुराहरू चाहिँ हुन छोड्यो भन्ने एउटा किंवदन्ती छ। र आज विशेष गरी यो भेटी अक्षता, चोखो अक्षता यसरी बनाएर हरेक घरबाट ल्याउने गरिन्छ। र यहाँ दुधको कुण्ड र यस्तो किसिमको हरेक कुराहरू बनाएर चाहिँ गर्ने गरिन्छ।
पिठो अहिले ताको थिएँ। पिठो कुनै
र यहाँ आज पूजाको कस्तो तयारी हुँदैछ त म तपाईँलाई देखाउँदैछु। यो चाहिँ नाइबेत भन भवन हो यो चाहिँ नाइबेत भन्छ, यसले रोटी जस्तै हो।
हजुर,
यो चाहिँ घिउमा पकाउने गरिन्छ र यसरी पकाएर राख्ने गरिन्छ। र यो केपिलासगढी गाउँपालिकाको बाँसपानी वार्ड नम्बर 3 अन्तर्गत खोकमा गाउँमा पर्छ। यो चाहिँ ठ्याक्कै यता चाहिँ वार्ड नम्बर 2, यो दिप्ते लुपकोट मजअगाडि नगरपालिकाको पाथेका वार्ड नम्बर 10 हो। र यता चाहिँ केपिलासगढी गाउँपालिका वार्ड नम्बर 3 2 2 4 पर्ने गर्दछ। र अहिले यो ठ्याक्कै यो पाखामा छौँ, एउटा साँघुरो ठाउँ छ यो, एकजना बस्ने मान्छे अट्न मिल्ने खालको चाहिँ। र यसको तयारी हुँदैछ, पूजा कसरी गर्दछ हेरौँ है। अब यहीँ बाँकी थियो अब, यहीँ बाँकी दुरा दुराको
अब कान्छा नकपी राजने बसाले त बनानी हो नकपी सिन्दुर ओइमा देउताले मगा
नभेटी।
छ र चाहिँ बाहिरको पाठा ए।
छौडा बाँध।
र आज विविध धेरै किसिमको चाहिँ पञ्चमीको दिन चाहिँ धेरै कुराहरू छ। एउटा निम्तो पनि छ राँटीमा, त्यहाँ चाहिँ आज के भन्छ दिवाली गर्ने अरे खड्का समुदायहरूले, उहाँ पनि भूमिपुत्रै हो, त्यो देवालाई पनि जानुपर्छ। दिवालीको भिडियो पनि तपाईँलाई अर्को एपिसोडमा हाल्छु। आज चाहिँ पुरा यो भिडियोले नै समय खान्छ जस्तो छ। र बिहानको अहिले चाहिँ 7-8 बजिरहेको छ। मौसम आज खुलेको छ, अलिकति त्यस्तै छ अवस्था यहाँको।
बाक्लो सानो हो। ल कोकै खानु मन।
फेरि खबर भलो हालमा
असले कुन्टे
कहाँबाट आएको? सल्लाहले राख। ए पूजा छ हाम्रो आज पञ्चमी। तिम्रो कुखुरा सक्यौ? आरामै हौ।
खान्छ पूजामा आएको हो।
कसरी छ कुखुरा चाहिँ? ठिकै रहेछ। रागा चाहिँ ढाएको त्यो मलम्बे रागा तम्मर मलम्बे
मेरो नातिहरू यता युनेस, यता चाहिँ युनेसको भाइ।
म थके 4 पछाडि रागा गोम बेला छ हौ साचामाको।
उता जान्छु ल। हालो सेमा कि नि राँगा मे चाहिँ कलाई के
फेरि घाटा नि त।
बढी शान्त हो, कतै बढी गुलबले किन्नु खान सक्दैनन्। त्यसो जागिर छैन, रोज छैन।
पालिकामा साँच्ची त्यो भम साम पैसा न पर्मिची बाक्सीले गाँठे आशा नि न त 450 नि केजी नि।
त्यो कोर्सानी पनि छ पढ्नु चाहिँ कि
गोस खानेहरूलाई चाहिँ सम्झाउनु पर्ने भयो नि त।
पालिकालाई निवेदन तुजिनहरू यो के भएको यो
ए नरोकी भएन, साह्रो महँगो भयो सुँगुरको मासु 450 रुपियाँ केजी अहिले गाउँमै। जबकि एकजना मान्छेले जेला गर्नु पऱ्यो भने
मासुको कहाँ पालिकै लाग्छ
एक कति छ 300 रुपियाँ दिनको जेला छ। हाफ बेला 12 बजेदेखि 5-6 बजीसम्म काम गरेको। सुँगुरको मासु दाम चाहिँ केजीको 450 अरे। तपाईँहरूले आफै सुन्नुभयो नि होइन, सुँगुरको मासुको पर केजी बाक्सिला बजारमा 450। तर एउटा मजदुरले काम गर्नु पर्यो भने दिनमा खेताला भन्छ, पर्माको हिसाबले हेर्ने हो भने दिनको 12 बजीदेखि अघि नै भनिसकेँ बेलुका 6 हजार 5 बजीसम्म काम गर्नेलाई 300 रुपियाँ। भनेपछि एउटा मजदुरले सुँगुरको मासु खानु पर्यो भने के 2 दिन काम गर्नुपर्ने हो? यो एउटा म्यासेज केपिलासगढीको मासु व्यवसाय गर्नेहरूलाई। हुन त उहाँहरूले अब होइन गाउँतिर 300 रुपियाँ केजी पनि छ कुनै ठाउँ कुनै ठाउँ, त्यो किसिमको हिसाबले मासु उठाएर ल्याउँछन् एउटा सुँगुर होइन। त्यही सुँगुर चाहिँ बजारमा पुर्याएपछि चाहिँ 450 रुपियाँ केजी। यो विषयमा केपिलासगढीको जनताहरूको एक किसिमको प्रतिक्रिया चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई त। लाग्छ मासु व्यापारीले त्यसै गर्ने होइन, मासु व्यापार नगर्नुहोस्, बन्द गर्दा हुन्छ। र स्थानीय सरकारले के राखेको छ त्यो चाहिँ थाहा भएन। यो बेथिति हो भन्ने म चाहिँ बुझ्छु। र यदि मेरो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने मासु व्यापारी साथीहरूलाई चाहिँ विशेष गरी 450 चाहिँ नबनाउनु होला। त्यो चाहिँ एउटा गरिबलाई पकाइ खानु गाह्रो नै छ। अहिले म यहाँ भान्जीहरू बसिरहेको छु, हेर्न आएको छु के गर्दैछन् पूजामा। क्यामेरा घुमाउँछु ल। साथीहरू के गरेको हौ यहाँ भान्जी?
टिकटक हेरेको मैले।
खै हेरौँ के के रहेछ। कसको यो टिकटक?
नानाको।
टिकटक बनाउँदैछन् है, हेर्दैछन्। यहाँ आगो फुकेको छ, खानासाना के के पकाउनु लागेको। घन्टी होला रहेछ मैनी।
घन्टे थपा मिमु
ए
काटी थपा काटी अझै थपा थपाङ थपाङ
सबै जाति हो ममा भलुङ छोट्नु सबै हो ममा। अब चाहिँ
सिरे झिउ त हो सिरन फसी भए मलाई नअट्छ
नकोसला त्यो
सिरन दैछ जान त।
भन्दैमा
इन्न थोरै हुन्छ
मुखटोलका महिला माथि
गणेशन पा गणेशन माथि पूजा फाइदा
गणेशन मौलेम्पा
तितामा बेसरी यता।
मनकुमारीमा
मुत्तो दोकान छ मलमा।
ए सबैजना राजाति मेरो नमस्कार।
नमस्कार।
नमस्कार के फुपा हो त ताथा नि?
हो बेलाले मेनी सिम्पान खाइ मल्लो नो मासा भेनबोरी मका दोमलो नो मासा कता हजुर
ए है त, मग त गाह्रो छ है फुपा।
फुपा रानी
जो ताको ठाउँमा हो।
पैसा
भेटै पैसाको लागि साटोको लागि हमेसा विचार चोकने छिन रहेछ खाउलो नै मेन्स छिन गिने हजुर।
एक सबै ताथानी गर्छ।
ताजान इमिसो मको पहिलो रातको छैमी अर्को हरियो सपनामा सरस्वती
छैन नि सपना मान्छे फुपा
छुपा चिनाउने नाति भन्छ नपिसो मेनिसो देवाली पिल खाते पनि नि
सुफाडी हो मको
सुपारी
जो
ए सीमा जित पक्लामा
पक्कामा छर्कामा नि ठिकै ठिक तितै पातिलो
सबै सीमा सियामा ताता मछमा छि
कहाँमा पख्लामा यहाँ त्यो छर्कामा छिकै त धेर गर्दैन छा त ए चक्क चक्क पैसा हाल्यो जुटोसी।
ए दिविजन त
नछोपीले भइगयो मको
नछोपिन
आमा कपा त है
छैन, मैले झिकालिसकेको।
ए लगाएको तर दिविजन पाइदिएको यो सुन पाइदियो त राख्छ भाइ।
ए मिन चाहिँ खास कुन चाहिँले ठुलो नचाहि नगन सुपारी छ
नको काली नागनको भूमि अरूले बाहिर
अरू उपाय गर्नु पर्दैन नि पेटी।
यो देवी देउरालीको पूजा गर्दा चाहिँ किराँतहरूको विशेष क्षेत्रमा चाहिँ नाग हुन्छ अनि देवी भइहाल्यो र भूमि पनि छुट्टै हुन्छ। भूमि किन मानिन्छ किराँतीहरूले भन्ने कुरामा चाहिँ केही दिन किंवदन्तीहरू छ। यो चाहिँ भूमि किराँतीहरूले चाहिँ भूमिको पूजा गर्ने भएकोले गर्दाखेरि भूमिलाई मान्ने प्रचलन छ। भूमि साख्यावा, भूमिथान, साकेल, सानखेन्डुवा, साकला आदि भन्छन्। यो भनेकै भूमि अथवा भूमिलाई पुज्ने प्रचलन हो। त्यसो भएको हुनाले किराँतीहरूको प्राय भूगोलमा चाहिँ देवीको थानसँगै अथवा नाग नगिनीसँगै चाहिँ रहने एउटा भूमि हुन्छ। त्यो चाहिँ भूमि मातालाई पूजा गरिन्छ। संस्कार संस्कृति कुरा अलिकति यस्तो छ मेरो बुझाइमा। र यहाँ खिरी पाक्दैछ। यो खिरी खिर भन्छ तर साम्बाङ भाषामा टोन मिक्स भएकोले खिरी भन्छ। खिर खिरी एउटै हो। दु हेलो खोपमा छाना यी त धेरै धेरै छ मिलाइमा छायो धेरै छ। खोपमा छानु कम भएमा के त तपरी तिल नचिउरी पात बिमा मिलासिम नले पात खोपमा भयो के मसा खामा माइ खत त। चिउरीको पात टिप्नु पर्ने अवस्था आयो किनभने त्यो खिर चाहिँ नपाक्ने स्थिति भयो होइन। त्यसो भएकोले म यो पातलाई टिप्ने कोसिस गर्छु। What ever आज चाहिँ टिप्न मिल्छ अरे भन्ने कुरा सूचना प्राप्त भयो साथीहरू है। चिउरीको पात पनि चढ्नु पर्दैन त, यहाँबाट टिप्न मिल्छ। पात चाहिँ ठुलो सानो कस्तो छ हेर्नु। यहाँ चिउरी पनि फलिसकेको छ हेर्नु है। हेर्नु त चिउरी देख्नु भएको छ बोटमा कसरी फल्छ भनेर। चिउरी फलिसकेको छ यहाँ।
पात टिप्दैछु, अप्ठ्यारो भयो तेरीमा टोक्ने। चिउरी पात पनि टिपिसकेँ। अब यो पातले नसा खबिँदै छ चिले बा थोरै छ यी पात लगाएर रहेछ है, थोरै थोरै छ चिर छ है त लगाएर छ। हामीले चाहिँ यो चिरलाई चाहिँ अब छोप्ने पात गऱ्यौँ, पातकोले। हजुर दाजु टिका यो
जालापादेबीहरूलाई क्षमा गरोस् है, दियोस् असिना पानी बल पहिरो जगाइदियोस् है।
हजुर
सप्तरी मनाङ आनन्द पानी ल्याइदियोस्।
ल अब देवीको आशीर्वादको टिका पनि लाग्यो। सम्भवतः यो टिका लगाइसकेपछि चाहिँ अब हामी सबैले लगाउँछौँ टिका। यसरी
जालापादेबि सप्तरी मनाङको अन्नको पानी ल्याइदियोस्, हुरी बतास जगाइदियोस्, असिना पानी बल पहिरो जगाइदियोस्, पाइ सबै ठाउँ दियोस्, मनोकाङ्क्षी चिताएको पुऱ्याइदियोस् र क्षमा गरोस् है, सही शीतल बनाओस्।
टिका सिका लाउने काम पनि सकियो होइन। आज चाहिँ हामी पञ्चमीमा विशेष गरी चाहिँ यो धेरै लामो समयदेखि चाहिँ पूजा गर्दै आएको किराँत साम्पाङहरूले हो र हामी आज त्यो पूजा गर्ने क्रममा छौँ। यहाँदेखि तलतिर तपाईँले भन्नुपर्दा यो तलदेखि तल एउटा कुवा छ, ए धारा छ, त्यसलाई चाहिँ यहाँ तल यो धारा, यसलाई माछेबुङ धारा भन्छ। यो धारा पनि विशेष गरी चाहिँ किराँत साम्पाङहरूको खोकलुङ क्षेत्रमा अथवा जहाँ साम्पाङहरूको उत्पत्ति भयो त्यो क्षेत्रमा जम्मा 5वटा साखेवा छ। पहिलो साखेवा खोकलुङ, रुमालुङ, साम्फेलुङ भयो त्यो कुवा, अनि त्यसपछि बिलुङदे, त्यसपछि तल तौधारा भन्छ, त्यसपछि माछेबुङ र यहाँ तलतिर फुर्को छ। यो विशेष किराँतीहरूको चाहिँ साखेवाहरू अथवा किराँतीहरू जब साम्पाङहरू फैलिँदै गयो, फैलिँदै गइसकेपछि उनीहरूले चाहिँ आफ्नो साखेवा भूमि अघि पनि भने भूमि भनेकै साखेवा, साङ्खेन वा साकला अथवा साकेल दुनियाँ भन्ने किराँतीहरूको भाषाको तन्त्रको पुरा फरक छ। त्यो अनुसारको चाहिँ हाम्रो यो साखेहरू पनि भाषागत रूपमा चाहिँ यसलाई चाहिँ विस्तार गर्दै लगिएको भन्ने कुरामा भेटिन्छ। र धामीहरूले यो वैशाखी पूर्णिमा विशेष गरी धाराहरू सफा गर्ने प्रचलन छ। त्यो प्रचलन सँगसँगै उनीहरूले चाहिँ साखेवा सुबिवा भन्ने एउटा चाहिँ सानो मुन्दुमको तुक्का छ, त्यो म यति मात्रै भने त्यो सँगसँगै धारा सफा गरेर चाहिँ यो क्षेत्रमा अथवा हाम्रो बसोबास गरेको क्षेत्रमा चाहिँ अब यो रुगामार्की, भलबाढी, पहिरोहरू नजाओस् अथवा साखेवा अथवा भूमिले चाहिँ हामीलाई बचाओस् भन्ने खालको एउटा किंवदन्ती बुझाइ छ। र तपाईँलाई म भिडियो अपडेट गर्दै जानेछु हामी कसरी यहाँ पूजा गर्छौँ सक्छौँ भन्ने विषयमा। खमा बुढा पैसा पे पिनी गया त
हालिदिन्छु क्या त्यो।
हाल्लो नि,
अब सिद्धिनु आँटिहाल्यो।
पालिका पनि म कुरा गरिदिन्छु। रोटा चाहिँ सानो बरामा चाहिँ युप्पा चाहिँ तर अप्ठ्यारो त्यो गाँठे किपमा चाहिँ किपी दुईपट्टि च्यापामेमा ठिकै छ। लागि चाहिँ हाम्रो यस्तो भिर अप्ठ्यारो ठाउँ छ। यो चाहिँ कमसेकम वडाले पनि पालिकाले पनि हाम्रो देवी देवतालाई चाहिँ संरक्षण गर्ने गरी बजेट छुट्याए त हुन्थ्यो, छुट्याउँदैनन् भन्दा पनि छुट्याइदिन्छु मात्रै भन्छन् अरे। हेर्नु है बिजोग छ नि हो, के गर्न हो। अल्छी लागेको हो, जङ्गलमा सुते सुतै छ यस्तो भिरमा मान्छे हिँड्ने बाटो मात्रै छ यहाँ, अल्छी लागिसक्यो। यस्तै छ है हाम्रो आजको पञ्चमी पूजा। गाह्रो छ है, गाह्रो छ। धुपहरू कहाँ लग्यो क्या? धुप लिएर आगो लगेर पोल्ने बेला भएको, पूजा ढाल्ने बेला भएछ। कस्तो जन्म चस्मा चाहिँ
खोइ त्यो यो भण्डाजीमा त साजु नको त्यो दिनु खोइ
धुप भयो भने थाला मान्नुको भयो।
भन टक्रै टक्रै त्यहीँ मेलिदिन्छु। धन कमालोमा त पाइले म कतिकै त म
यहाँ चाहिँ धुप पोल्न थालेको छ, हेर्नुहोस् हेर्नुहोस् र होइन।
लाचा पत्र म पनि मका
यो चाहिँ बाहिरको सिखारीहरू धुप सुके खोला सोला खोला। मलाई त अल्छी लाग्यो यार, पूजा कतिको ढाल्ने, सुत्यो म त झोला सोला बिसाएर के गर्नु त। यहाँ धुप पोल्न थालेको छ नै, के भन्दो रहेछ पाण्डाले सुन्नु है।
आम्दान मनुष्यको सेवा सुजानले लिइदिनुपर्छ
ठुलो नै।
त्यो पनि हो चाहिँ
अब अहिले चाहिँ पूजा ढाल्ने तरसरन पुगिसके।
आखिर देवीमा लाउने खास त चोखो त यही चोखो चाहिँ हो भनेको यसमा चाहिँ महासत्य छ क्या।
यो भक्त।
के को पूजा गरेपछि अनि के चाहिँ निको भएको?
यस्तो यो जालापा देवीको गार निस्किने यस्तो मान्छेहरूको चाहिँ अपाङ्ग बढी जन्मिन्थेछ नि त पहिला।
गाँडै निस्केको थियो अरे, गाँड गुड निस्केको थिएछ नि न त खोकाङको मान्छेहरूको।
ढिक्का ढिक्की निस्किने बढी त्यस्तै हुन्थ्यो अरे। जब चाहिँ यो गर्नु थाल्यो तब चाहिँ यो न्यु मुखमा
कन्ना बनाने मार्को
त्यसपछि गाँड गुड सबै हटेको। यो
घट्यो।
कति शताब्दीको अगाडि कुरो छ हौ यो, मलाई थाहा छ।
यो त कैयौँ शताब्दी भयो, हामीलाई त थाहै छैन। मेरो बाजेको बाजेले मेरो बाजेले भनिरहेको, अनि मेरो बाजेले फेरि चाहिँ नि मेरो बाउलाई भनिराख्यो, मेरो बाउले मलाई भन्यो। यो चाहिँ थुतुरी वेद हो नि त राईहरूको त, भन्दै जाने कुरा हो, यो चाहिँ सिकाउँदै जाने कुरा हो नि त, पुर्खा हस्तान्तरण हुन्छ नि त, त्यसरी नै गर्दै लाने कुरा रहेछ क्या।
अब भनेपछि अर्को पाण्डा रमेश कन्फर्म बाउपछि
म त भ्याउँदा र सक्दा त यो देवीको लागि त धेरै गर्नुपर्छ। मैले यसपालि तल्लै देवी थानमा पनि गरेको छु धेरै। तल्लो देवी थानमा इस्टिमेटभन्दा बढी काम गरिदिएको छु। वालको पैसा वालको आएन।
पैसा दिएको थिएन साँच्ची? वडाले कि पालिकाले दिनुपर्ने? किन दिएन?
कसले पनि नदिए पनि के हुँदैन मलाई।
होइन, दिनुपर्ने चाहिँ कसले देखाएको थियो, वडाले कि पालिकाले?
त्यो चाहिँ इस्टिमेटभन्दा फाल्टो काम गरियो।
अब यो देवीको पूजा ढाल्ने समय भएको छ। अब चाहिँ नि
हजुर दियो भन्नु लाटा भयो के मेरो छोरा त।
भात पनि पकाउँदैछ यहाँ, कुखुरा पनि बन्दैछ। यो क्याम्पिङ जस्तो पनि हुन्छ अलिकति। भातकोमा अर्को मासु पूजा साथ खान तयार भयौँ है। यो खिर रोटी भेनासँगै हामी
हाम्रो जालापाको चाहिँ एउटा प्रसाद खाँदैछौँ हामी।
मलाई नि आइसकेको छ, यता बाँड्दैछन्। अब प्रसाद खान तयारी, प्रसाद खान तयारी हुँदैछ है त। घामले डरले निन्द्रा लागेर बिजोग छ हौ साथी।
ए गाउँ हो हलो ए छोरा
ल
वा चिसो गाउँ दुर्ती घर
मान त दाबे नि
किपमा
ए वा लाथु कि घर जिगा त नि
वा पहिले किपमा पर्ने
तितेपाती चखाएँ मे।
यल भएन त परेका।
तितेपाती नि डेन्जर हो नि फेरि।
हातो परासी
तितेपाती चखामा पनि
बाखुर हाजी क्या हाजी गर म वा बुढालाई बिङ्गु तो
असल तुम सबै बाखुरा हात यहाँको
दुईजना होला।
दुईजना।
तितेपाती चखामा पर्ने नि त।
मातुसुङ गर्छ जम्मै सामान भेला दबियल मातुसुङ गर्छ।
भयो नि त ए उमा त
त्यहाँ खानु नि त के भएर सट्टै
नि जनर नि समालाम त दौमा
सट्टै मानु सट्टै मानु।
यो एलबी कहाँ गयो?
माइला असु त अनि न गिलास नु माइला।
हजुर भयो को अघि यहाँ तुमको भयो।
मको पेप्सी न हाल्दा छ कि?
दाइ पसलमै हुनुहुन्छ कि कता हुनुहुन्छ?
भोका मान्छे रहेछ।
त्यहाँ मेरो एकजना
बाघे मसँग आएको, अब बाघे रक्सीसँग आएको के अब बाघ भालु चित्त।
पहिला सिउनु मे घिउ पुसी नि।
जेठो बाघे यहाँ घिउ पुजिने भुइँ बिधारमा पुजिन अनि सुचेको अति हल्छामा नल कटाकट अरेम्पा लु खोजु
उमाले धेरै सेलो होइन, थोरै मात्रै आसेन।
पहिला न बाठाको त
रक्सी
नल कटाकट छाचीको
भयो।
नल कटा
पहिला बाठाको त बुढा है।
यहाँ हाले त निसँग आर साले मिन मलाई चाहिँ बासो मान्नु खरै दियोस्
रिसाउनु छ।
ल
भनेपछि बाघे वा घिउ वा घिउ चोमा चाहिँ त हो त छाकमा न त
नुवा
गाह्रो खुरु चिचिकनको बाघेलाई
खाउ माइला
दुङमा होइन। ए बाबु बाबु रक्सी खाने
अरिसु
खाएको तिमीले रक्सी रम खाएको हो कान्छा?
रक्सी तयार छ यार उम्मा नि,
आधा चाहिँ पानी चुरी गरी खाऊ अनि अलिकति राख।
रक्सी तयार छैन।
कडा
नसौँ खिचामान
तल रक्सी नखाइकन हिँडेको
हाम्रो पुर्खौली रीतिथिति।
हुन्छ रक्सी खाएर पनि हुन्छ भन्दाखेरि पनि कतिजनाले भन्दाखेरि पनि मानेन।
भक्ति गर्नु पर्यो।
घरबाट निक्लेको।
आशा बाबु बिहान आशा
खसै
पूजाको लागि चाहिँ अहिले तरकारी यहाँ रेडी हुँदैछ सबै होइन। यो चाहिँ बाख्राको मासु हो चाहिँ नि हाम्रो बुहारी चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ भात रेडी छ। यहाँ कुखुराको मासु चाहिँ नि पकाउने तयारीमा होइन भान्जी? कुखुराको मासु पकाउन आँटेको है।